The core belief of Ahmadiyya Muslim community. अनि यिनीहरूको मेन विश्वास चाहिँ के हो, बिलिभ्स, विश्वास चाहिँ के हो भन्दाखेरि चाहिँ अहमदिया यो ग्रुपले विश्वास गर्छ गड is one, अल्लाह मात्रै हो भनेर विश्वास गर्छ। गड चाहिँ एउटै मात्रै हो, त्यो हो अल्लाह। Okay, similar to the mainstream Islamic belief, जो अरू सबै मुस्लिमहरूले विश्वास गर्छ Allah is one God, यसले पनि सेम विश्वास गर्छ। Okay, they believe that Muhammad is the final law giver. Okay, Muhammad चाहिँ फाइनल के हो व्यवस्था दिने व्यक्ति भनेर विश्वास गर्छ, जो अरूले विश्वास गर्छ। They also believe that Mirza Ghulam Ahmad is the promised Messiah, the Mahdi. Okay, and that his coming fulfill end time prophecy. Okay, अनि म जुन फाउन्डर थियो मिर्जा गुलाम अहमद चाहिँ विश्वास गर्छ तिनीहरूले यो चाहिँ प्रमिस मसाया हो भनेर। त्यहाँ चाहिँ प्रब्लम भयो मुस्लिमसँग पनि क्रिस्चियनसँग पनि। प्रमिस मसाया चाहिँ को रहेछ, यो व्यक्ति हो भनेर। जुइसहरूले प्रमिस मसाया अझै खोजिराखेको छ, क्रिस्चियनले अलरेडी आएर गइसक्यो। अनि यो ग्रुपले के भन्छ, प्रमिस मसाया चाहिँ यो के भयो मिर्जा गुलाम अहमद हो भनेर भन्दै गर्छ। अनि मसाया द माडी, मुस्लिमहरूलाई सोध्नु माडी भनेको के हो? माडी भनेको चाहिँ the guide one, guide गर्ने लिडर्स व्यक्ति हो, ट्रुथमा लिड गर्ने मान्छेलाई माडी भन्छ उनीहरूले। ओके, माडी चाहिँ यो चाहिँ अल्टिमेट मसाई हो, माडी हो, गाइड गर्ने, ट्रुथमा डोराउने व्यक्ति चाहिँ के हो, मिर्जा गुलाम अहमद हो भनेर भन्छ। Okay, they strongly deny that Jesus died on the cross. यिनीहरूले स्ट्रङली विश्वास गर्छ कि येशू ख्रिस्ट कलवरी क्रुसमा मर्नु भएन भनेर विश्वास गर्छ। Okay, instead they teach that Jesus was crucified. तिनीहरूलाई विश्वास येशू ख्रिस्टलाई क्रुसमा झुन्डाउनु भयो। ओके, झुन्डाउनु, but did not die on the cross. तर क्रसमा चाहिँ उहाँ मर्नु भएन। सी अघिको गस्पलसँग कन्ट्राडिक्ट हुँदैछ। येशू ख्रिस्ट क्रसमा मर्नु भएन भन्छ, झुन्डायो तर उहाँ मर्नु भएन क्रुसमा भन्छ। They believe that he was placed on the cross. अनि विश्वास गर्छ तिनीहरूले टुममा पनि राख्नुभयो भनेर पनि विश्वास गर्छ। ओके, त्यहाँदेखि के भयो, त्यो टुमलाई के भन्छ नेपालीमा, चिहानमा राख्नुभयो, त्यो पनि विश्वास गर्छ। ओके, विश्वास बट के त लस कन्सियसनेस, तिनीहरू तर उनीहरू के बेहोस थियो, मरेको थिएन टुममा राख्दाखेरि भन्छ, बेहोस थियो। रेदर देन डाइङ, त्यो मर्नुभन्दा मरेको भन्दा चाहिँ बरु त्यो चाहिँ बेहोस भएर के टुममा राखेको थियो, चिहानमा राखेको थियो भन्छ। क्रुसमा पनि झुन्डायो। ओके, के भयो, तर चिहानमा पनि राख्यो, तर ऊ के हो, बेहोस मात्रै भएको थियो, मरेको थिएन। अर्को मुस्लिमले भन्छ यीशु ख्रिस्ट के भयो, क्रुसमै टाँगेन, अल्लाहले मिराकल्सले टेकन अप, उसको बदली अर्को मान्छे मर्यो भन्छ। त्यही भएर चाहिँ दुईटा प्रब्लम छ मुस्लिमहरूभित्र। ओके, मुस्लिमहरूले किनभने कुरान च्याप्टर 4 को 56, 57 र 58 मा हेऱ्यो भने अल्लाह टेकन अप भनेर लेखेको छ। त्यही भएर चाहिँ मुस्लिमले के भन्छ, यीशु ख्रिस्ट क्रुसमा टाँगेन, उसको बदली अर्को चाहिँ के भयो, लगाइदिएको छ। जसरी अब्राहमको लागि बलि के गर्नु भन्छ, इसाकको बदली अर्को थाप दिनुभएको थियो, त्यसरी नै मिराकल्सले के गरेको छ, उसको लागि पनि गरिदियो। तर मुस्लिमको भित्र पनि यहाँभित्र के भएको छ, मिलेको छैन उनीहरूको विश्वास। त्यही भएर समथिङ डिफरेन्स छ। ओके, अनि के भन्छ, he was taken down from the cross while still alive. जब यीशु ख्रिस्टको चेलाहरूले अरिमथियातिर लगेर त्यहाँदेखि क्रसदेखि झारेको थियो उसलाई, राइट, त्यति बेला ऊ मरेको थिएन, ऊ के हो, बेहोस मात्रै भएको थियो भने भन्छ। They also believe that Jesus did not rise from the dead. अनि ऊ बेहोसै भएको छ, मरेको छैन भने कसरी बौरी उठ्छ भने विश्वास अभियसली गर्दैन। And will not physically return. अनि फेरि पनि उहाँ फर्केर आउनुहुन्न भन्ने विश्वास गर्छन्। ओके, अरू मुस्लिमले फेरि यीशु ख्रिस्ट फर्केर आउँछ भनेर भन्छ। ओके, जिजस क्राइस्ट फेरि पनि आउँछ भन्छ मुस्लिमको, तर यिनीहरूले फर्केर आउँदैन भन्छ। ओके, त्यही भएर चाहिँ यिनीहरू मुस्लिममा पनि यिनीहरूको थियोलोजिकल प्रब्लम छ। Instead, they teach that Jesus Christ recovered from the unconsciousness and later died natural death on the earth. अनि त्यो चाहिँ ऊ बेहोस थियो, बेहोसबाट चाहिँ ऊ कन्सियसमा आयो, त्यहाँदेखि चाहिँ रिकभर भएपछि चाहिँ त्यहाँदेखि ऊ नेचुरली मरेको, कसै प्रकारले कसैले हत्या पनि गरेन, ऊ बिमार या कुनै आफ्नो प्राण प्रकृतिको नियमअनुसार ऊ मऱ्यो भन्छ, तर कसैले उसलाई मारेन भन्छ।
यिनीहरूको अर्कै विश्वास छ मुस्लिमभित्र पनि, ओके? अब यो हेर्नुहोस् त। अब what is the Ahmadiyya argument regarding the death of the Jesus Christ? येशू ख्रीष्टको मृत्यु सम्बन्धित अहमदियाहरूको आर्गुमेन्ट चाहिँ के छ? यसको बहसहरू चाहिँ के गर्छ? अब हेर्नुहोस्। Their argument is that crucifixion sometimes took days to cause death and that Jesus was on the cross for the shorter time. यिनीहरूले के आर्ग्यु गर्छ क्रुसिफिक्सनको बारेमा भन्दाखेरि चाहिँ उनीहरूले इतिहासमा चाहिँ कोही बेला क्रुसिफिक्सनमा सेभरल डे लाग्थ्यो मर्नको निम्ति, धेरै दिन लाग्थ्यो मान्छे मर्नको त्यो क्रुसमा झुन्ड्याउँदा। तर येशू ख्रीष्टको टाइममा चाहिँ सर्टर टाइम भयो, छिट्टै निकाल्यो, त्यही भएर ऊ मरेको छैन भन्छ। ओके, सर्टर टाइममा निकालिहाल्यो उसलाई, मरेको छैन। सेभरल डे लाग्थ्यो, तर यिनीहरूले चाहिँ यीशुको चाहिँ सर्टर टाइम थियो, त्यही भएर ऊ अभियसली ऊ मरेन भन्छ, राइट? हामीदेखि सोचेको कहाँ सोचिदिन्छ, राइट? ओके, मरेन भन्छ, ओके? अनि they believe that he was treated after being taken down from the cross. जब क्रसदेखि लिएर आएपछि चाहिँ उसलाई के गरेको छ, पुरा मलमपट्टि गर्यो, दबाई पानी गर्यो भनेर उनीहरूले विश्वास गर्छ। And so he gradually recovered from the injury. त्यही भएर चाहिँ बिस्तारै ऊ के भयो, उसको इन्जुरी, कुरा पिटेको चुटेको सबैबाट चङ्गाइ हुँदै आयो भनेर चाहिँ उनीहरूको विश्वास छ। ओके, यिनीहरूको विश्वास न मुस्लिमसँग मिल्छ न क्रिस्चियनसँग मिल्छ, तर यिनीहरू मुस्लिम नै हो। अब महदीको बारेमा हेर्ने ल।